बजारमा बेच्दा 25 गर्छ, यहाँ आलु दिन्छ, सिमी दिन्छ, गेडो मुठो दिन्छ, लिन्छ।
त्यही लिनुहुन्छ अनि त्यो लगेर घरमा जानुहुन्छ।
हजुर,
अब मैले आमाको यो कुचो एउटा लैदिउँ भने पनि अब म आफै घर पुग्ने कहिले भन्ने थाहा छैन, होइन? अब बोकाउँ भने हिँडेर जाने सम्भावना छैन, होइन? एउटा भए पनि आमाको कुचो ल्याइदिन मन लाग्यो, के गर्ने होला?
एउटा कुचो लिने लिने लिने।
लिने है।
हजुर, 25 रुपियाँ।
कति रुपियाँ पर्छ भन्नु परे? 25 रुपियाँ
अनि तिनीहरू रुगा यहाँ घर घरै धारा खान्, हाम्रो रुगा आया छैन पानी घर घरै।
आएको छैन। त्यहाँको नेताहरू हुनुहुन्छ होला नि, भन्नुभएको छैन हामीलाई पानी चाहियो भनेर?
डुम नेताहरू भोट हाल्ने बेला हामी तिमी गरमलाई भन्छन्, पछि भोट हालिसकेपछि आफू काठमाडौँ घल्नाइँदा, आफू नेपालगञ्ज घल्नाइँदा, आफू सुर्खेत घल्नाइँदा हामी जनतालाई उही त हो।
एकजना बाबुले बाटोमा भेटिएर दिएको भन्नु होला है, है त्यो दिनुहोस् ल।
हजुर, प्रभु सहायता। हजुर, तर यो होइन हजुरलाई 10 लाख मिलोस्, ईश्वर प्रभुले सहायता दियोस्।
हस्,
तिमी तिनै परिवार खाँदै छौ, तिमी तिनजना कना गरेर हड्डाबाट गोडामा धुन लोटोस्, दादीबादी पैतेला मनी हुन्, हजुरलाई ज्याकै सहायता होस्, हजुरलाई राम्रो होस्, छोराछोरीबाट पनि जलजिङ्ग्रा होस्, एकाको एक्कस बढोस्, ढुङ्गा मातेको धुन पल्टोस्, छारा मातेको पुनः ज्याकै ज्याकै राम्रै होस्, छाराको अन्न पल्टोस्, ढुङ्गाको धुन पल्टोस्, नदिनेले दियोस्, नखुवाउनेले खाओस्, हजुरको प्रभु ईश्वरले सहायता दियोस्।
कति धेरै आशीर्वाद दिनुभएको आमाले। सप्तरङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब हेरौँ आजको पुरै भिडियो। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म कर्णाली प्रदेशबाट तपाईहरुलाई स्वागत गर्दैछु। हुन त कर्णाली प्रदेशबाट धेरै भिडियोहरू निर्माण गर्दैछु र तपाईहरु माझमा प्रस्तुत पनि गर्दैछु। आज भने हामी कर्णाली प्रदेशको पनि मुगुको रारातालमा गएर फर्केर आउँदै गर्दा हामी आफ्नो सवारी साधन नभएको कारणले सबै सवारी साधनहरू जुन नेपालगञ्ज साइडतिर झर्ने थिए ती सबै झरिसकेछन्, जसले गर्दा हामी अल्पत्र पऱ्यौँ, गाडी पाइएन। त्यो सँगै त्यस्तै हामी जस्तै गाडी नपाएर अल्पत्र पर्नुभएको एकजना आमा हुनुहुँदो रहेछ र उहाँ पनि हामी जस्तै पीडित, फेरि ठ्याक्कै कुराकानी पनि मिल्यो।
हजुर,
अनि त्यसपछि आमासँग कुराकानी गर्दै जाँदाखेरि अलि रोचक पनि लाग्यो, अलि दुःखदायी अवस्था पनि आमाले बताउनु भयो हामीलाई। हुन त कर्णाली प्रदेशमा छिर्दै गर्दाखेरि अधिकांश हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्याहरू लगभग त्यस्तै त्यस्तै पनि छन्। र मेरो हातमा तपाईँले एउटा कुचो देख्नुभएको छ र आमाको हातमा पनि तपाईँले कुचो नै देख्नुभएको छ। आमा यहाँ मुगु जिल्लाको रुगा भन्ने ठाउँबाट यहाँ आउनुभएको रहेछ र यो ठाउँलाई चाहिँ के भनिन्छ अरे? यो ठाउँलाई चाहिँ
ढोटु
झ्यारी ढोटु भनिँदो रहेछ। र यहाँसम्म आमा 2 दिन लाएर आउनुभएको रहेछ। 2 दिनसम्म हिँड्दै हिँड्दै आउनुभयो र उहाँले यी कुचाहरू बेच्दै आउनुभयो, होइन? र उहाँको यो पेसा नै यही कुचा बेचेर उहाँको जीविका चलाउने रहेछ। उहाँको गाउँमा एकदमै समस्याहरू पनि छ अरे, तर हामी उहाँको गाउँसम्म पुग्न सक्ने अवस्था अहिले तत्काल रहेन। तर उहाँले भन्दै गर्दाखेरि उहाँको गाउँसम्म पनि पुग्न मन त लागेको हो, तर यहाँ हामी जुनसुकै गाउँको समस्या सुनिरहेका छौँ उस्तै नै छन्। उहाँको मात्रै गाउँको होइन, उहाँको गाउँमा पानी पनि छैन अरे। बिचरा धेरै कुरा सुन्दाखेरि पनि नमजा पनि लाग्यो, हिँड्न नसक्ने अवस्थामा हुनुहुन्छ, गाडी पर्खिनु भएको छ, तर अब गाडी आज आउने सम्भावना छैन। हामी पनि अब अल्पत्र परेका छौँ, आमा पनि अल्पत्र पर्नु भएको छ। मैले आमासँग थोरै कुराकानी गर्छु। आमा, अल्पत्र परियो, गाडी आएन।
गाडी आएन प्रभु, त्यसलाई दुःख पीडा पायो, बुढी मान्छे घुँडाले हान्न सकेन, निबस्यो।
ओहो, त्यही त नि है।
प्रभुले सहायता दिनुभयो, ज्याकै गरिदिनु पर्यो।
हजुर हजुर। अनि
हजुरलाई राम्रै हुने, हामीलाई दुःख पीडा देख्ने प्रभुले सहायता दिनुभयो।
2 दिनसम्म तपाईँ हिँडेर यहाँ आउनुभयो,
हजुर, उही त घुँडाले सक्दैन, राम्ररी गोडो समातेर हान्न सक्दैन।
त्यही पनि हजुर, त्यो भित्रै पनि हिँड्दै आउनुभयो, यो बोकेरै आउनुभयो।
हजुर,
कतिवटा कुच्चा लिएर आउनु भएको छ?
यतिबाट ल्याइ आउनु भएछ।
कतिवटा छ यसमा?
यसमा 15 कुचा।
15वटा छ।
हजुर,
यसको चाहिँ कति, एउटाको चाहिँ कति पर्छ नि?
बजारमा बेच्दा 25 गर्छ, आलु दिन्छ, सिमी दिन्छ, गेडो मुठो दिन्छ, लिन्छ।
ए त्यही लिनुहुन्छ अनि त्यो लगेर घरमा जानुहुन्छ। घरमा को को छन् तपाईँको भाषामा त के भन्छ अरे बच्चा बच्चीहरू?
बच्चा बच्चा दुई छोरा छन्, दुई छोरी छन्। पहिलो पहिलो छन्, छोरा इन्डियाबाट भर्खरै आया छन्।
ए भनेपछि यो तपाईँ कहिलेदेखि गर्न थाल्नुभयो यो काम चाहिँ?
यो काम त हाम्रो जन्मेदेखि खेती यही,
ए यही गर्ने यही बेच्ने नै हो?
जिजु बाजेदेखि धुरैदेखि यही चलन हजुर।
ए
अब अचेल त छोड्दै छोड्दै लैआया।
ए ए छोड्न थाल्नुभयो, तर उयो बनाउने बेच्न हिँड्ने।
धुरो त सबै मान्छे अचेल छोइल्या,
हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ नि?
श्रीमान छैनन्,
ए कति भयो नि?
धेरै भयो श्रीमान।
धेरै भयो। अरू भनिसकेपछि यो चाहिँ तपाईँले बेच्ने खाने, अनि यसबाट चाहिँ अब नुन तेलहरू पनि यसैबाट किन्ने हो?
किन्छ हजुर, मिल्छ।
ए अब नुनको अलिकति समस्याको कुरा पनि अहिले त गाडी चलेर यता आउन थाल्यो, पहिला त नुन पनि पाइँदैन थियो होला।
होइन, मुगुबाट किनेर खान्छ। अचेल त गाडी आएर गाडी 100 रुपियाँ दियो भने 11 पोका दिन्छ।
ए हजुर हजुर। भनिसकेपछि त जस दुःख गाह्रो पिरो चाहिँ छ जति नै छ।
धेरै दुःख पिरो दाउरो टाढै खोतर टाढै रुगा,
तपाईँको अघि मसँग कुरा गर्दाखेरि हाम्रो त गाउँमा पानी पनि छैन भन्नुभयो है।
पानी पनि छैन प्रभु, पानीले धेरै आवश्यक।
ए
एकै धारो छ अचेल उहिले त वरिपरि जान्छौँ, अझै पनि टाढा दुन तल कर्णाली जान्छौँ। टाढा दुन कर्णाली चाहिँ गाउँमा यता त धारो आएको छ, पर त नल्की छ, एक नल्की माथि छ, यही गरी भिड छन्, हाना हान मारामार गरी मर्छौँ।
ए
अनि तिनीहरू रुगा यहाँ घर घरै धारा छन्, हाम्रो रुगा आया छैन पानी घर घरै।
आएको छैन। त्यहाँको नेताहरू हुनुहुन्छ होला नि, भन्नुभएको छैन हामीलाई पानी चाहियो भनेर?
डुम नेताहरू बोट हाल्ने बेला हामी तिमी गरमलाई भन्छन्, पछि बोट हालिसकेपछि आफू काठमाडौँ घल्नाइँदा, आफू नेपालगञ्ज घल्नाइँदा, आफू सुर्खेत घल्नाइँदा हामी जनतालाई उही त हो।
फेरि चुनाव आयो भने आउँछन्?
फेरि चुनाव आए हाल्दैनौँ नभन्दा हामीलाई कोही सपार्दैनन्।
अब हाल्दैन भन्नुभएको छ भोट?
अब फेरि आयो त्यही थियो भन्नु पर्यो।
ए
मेरो नेता खाना हालौँ काठमाडौँ घल्नाइँदा नेपालगञ्ज घल्नाइँदा हामीलाई सुविधा दिँदैनन्।
दिँदैनन्। आफूले यही नबेचेसम्म आफ्नो जीविका चल्दैन।
हजुर, ए बेचे नुन तिन फेरि द हजुर।
हजुर हजुर हजुर। अब यो कति दिन लाग्छ त यो बेच्नलाई?
यो मेरो साइतै कस्तो दुःख छ यो बाबी, यो परि भिडमा गएर काटी ल्याउनु पर्यो।
ओहो
एक दिनभरि लाग्ने अन्डो पनि परि लतिर पो पुग्छौँ।
ओहो
दिनभरि बिहान गएर उता यो काट्नु करो हुन्छ, बाह्र काट्ने भीम, अनि काटेको ल्याउने, अन्त सुकाउने भीम, अझ पन्ध्र रुजाइ बाँड्ने भीम, त्यहाँदेखि बिहान आउँछ। ऊ बिहान आए पनि कोही दिने मा बहिनी उस्तै उस्तै गरिदिन्छन्, उस्तै उस्तै गरिदिन्छ।
ए
दुःख यहाँ पाबु आफूले तिन पाइँदो, ज्याकै पाइँदो, गरी त जम्मा एक कुचा 25 मिल्छ।
भनिसकेपछि अब यो बेचेर घर चाहिँ कहिले फर्किने त?
अब गाडी आफै बा फर्किलो प्रभु, गाडी नआफै भोलि बुढी मान्छे हिँड्न सक्दैन घुँडाले।
ए गाडीले अब। हजुर हजुर
उहिले ल्याएर बेचबाच गरी आयो आउने बिम भोलि भारी नेका तिनकाइकन ढुका बाजेर छिम, जब गति नै सक्दैन।
हजुर हजुर।
छोराहरू हामी लगी माल्दो नजाऊ भन्दा हामी अब धुरो मन्ठा आएका गएका धिती जाउँला, तिन तन ल्याउँला खाउँला भने आउँदा
भएन कुरो?
त्यो होइन, त्यहाँ जान्दैन, खिच्दैन, कुरा गर्नु न मम्मीसँग।
हजुर। ए ल ल। हजुर हजुर।
पानीले ज्याकै दुःखै हजुर, अक्काली दुःखै, रुगा जिल्ला ज्याकैले दुःखै,
भनिसकेपछि तपाईँले अब यो बेचेर 15वटा त्यहाँ छ, एउटाको 25 रुपियाँ पर्छ भनिसकेपछि त त्यति धेरै पनि नआउँदो रहेछ। 4-5 दिन त यसलाई बेच्नलाई हिँड्नै पर्यो होइन?
धेरै दुःख हजुर, धेरै दुःख।
है
अब
तपाईँले मात्रै गर्नुहुन्छ कि तपाईँको गाउँमा अरूले पनि गर्नुहुन्छ यसको काम?
सारा गाउँले यही खेती, अझ अघि त साह्रै इमक छ, अचेल छोइ छोइ लैआया।
यही खेती गर्ने।
हामी कोही कोहीमा त आउँछौँ लगी थिए सारा यो गाउँ कनका परी
यो यहाँ त बेच्नुहुन्छ, अलिक टाढा टाढा पनि जानुहुन्छ त सहर?
सिजा पनि जान्छे मैले जुम्ला जाने,
कति लाग्छ यहाँबाट सिजा जानलाई?
सिजा जानु 4-5 दिन लाग्ने। सिजा गयो भने यही गरी जोलो कुचो एक कुचो दिने हजुर, सिजा कस्तो गर्छिया हामी आफै पनि जाने। सिजा जोलो कुचो लियो भने 2 मना चामल दिने, एक मनु अनि एक खाना दिने, एक सुपो धान दिने।
4 दिन लाग्छ सिजा जानलाई यहाँबाट?
3-4 दिन लाग्छ अचेल
3-4 दिन लाग्छ। अनि 3-4 दिन यो बोकेर वहाँ पुग्न पर्यो, फेरि त्यही सामान बोकेर यहाँ आउनु पर्यो भनेपछि त 8-10 दिन गयो।
हजुर। उहिले जान्छौँ, अचेल जाँदैनौँ।
अचल त अब गाडी चल्छ, पर्खन पर्यो।
गडिया चामल गडी ढुङ्गा धोयाउने चामल किनी खाने, आँधे त्यो गुमाउँदा निदा जाँदाखन् सिजा जाँदैनन्।
सिधै चाहिँ जानु न, यतै चाहिँ गर्नुहुन्छ अहिले।
नि पनि हामी कोही कोही आउँदा अरू आउँदैनन्, छोइल्या छोइसक्यो।
ए यो छोडिसक्यो अहिले?
तैँ गुमाउँदा तैँ गर्छन् नि टाढा टाढा छोइल्या, तैँ बुढो बोथा पनि पुग्दा छिया।
ए हजुर हजुर।
भनेपछि तपाईँ यहाँबाट होइन यो मुगु भयो, सिजा भनिसकेपछि त्यो चाहिँ अब जुम्ला भयो होइन, त्योभन्दा तल उता नेपालगञ्जतिर होइन, सुर्खेततिर जानुभएको छ?
त गइनँ हजुर,
जीवनमा जानुभएको छैन? नेपालगञ्ज सुर्खेत जानुभएको छैन?
त गइनँ हजुर।
ए
सिजासम्म जुम्लासम्म गए हौँ, तँ देउदी गएन हजुर।
जानुभएको छैन।
हजुर
हजुर। अब होइन हजुरसँग कुराकानी पनि भयो। अब मैले आमाको यो कुचो एउटा लैदिउँ भने पनि अब म आफै घर पुग्ने कहिले भन्ने थाहा छैन होइन, अब बोकाउँ भने हिँडेर जाने सम्भावना छैन होइन, एउटा भए पनि आमाको कुचो ल्याइदिन मन लाग्यो, के गर्ने होला?
एउटा कुचो लिने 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 हजुर।
लिने है। कति रुपियाँ पर्छ भन्नु पऱ्यो?
25 रुपियाँ।
25 रुपियाँ। यो अब मैले त कहाँ लगेर फाल्नुपर्छ होइन, यो पनि हजुरले राख्नु, यो कुचाको पैसा चाहिँ एउटा छोराले ल भन्ने सम्झेर म पैसा चाहिँ तपाईँलाई दिन्छु है।
पैसा नदिए पनि त्यसै लिने।
होइन तपाईँले त्यसै दिए चाहिँ भयो, मैले फेरि त्यसै हजुरलाई चाहिँ बेच्नु होला भनेर दिएँ, मैले कहाँ लानु रे यसलाई है, लाने ठाउँ छैन मैले नि है, धेरै टाढा, म त काठमाडौँ पुग्नुपर्छ।
हजुर हजुर।
अब यहाँबाट हिँड्दै जाने भने काठमाडौँ कति दिन लाग्छ होला, गाडी पाइँदैन रहेछ।
न तर आफूले लिए त हजुर जसलै कुचो त्यसै दिने, पैसा नदिए पनि त्यसै दिने। हजुरले यत्रो लगान क्या गर्नुभयो।
होइन होइन, यो केही पनि होइन, तपाईँले के पाउनुहुन्छ यो भिडियोबाट होइन, केही पनि पाउनुहुन्न नि त तपाईँले त होइन। जस तपाईँलाई अब धेरैले चिन्नुहुन्छ, हजुरको नामै सोधिनँ मैले त।
मेरो नाम हिराकला लावर।
हिराकला लावर।
हजुर।
ए हजुर, हिराकला आमाको एउटा कुचो है। अब मैले हजुर कुचोको पैसा चाहिँ दिन्छु है हजुरलाई, मैले लानु अब कहाँ लानु त, कहाँ लानु त, मैले कता लानु पर्ने।
नदिने रे।
25 रुपियाँ होइन, ल यो 100 रुपियाँ राख्नुहोस् हजुरले है।
हजुर।
अब कुचो चाहिँ, कुचो पनि त हजुरले राख्नु, कतै बेच्नु होला है।
न लैजानु भने छिया
अब मैले कहाँ लानु, गाह्रो छ मलाई लगेर जानलाई
मलाई हजुरले खर्च दियो बाटोको।
हो र, अलि पुगेन कि त्यसो अझै दिन्छु ल।
गाडी के अरे 200 300 लिन्छन्।
गाडीमा 300 ल्याउँछ, 300 ल्याउँछ है। ल पर्खानु है त, 300 पुग्यो भने म तपाईँलाई गाडीमा कति, एकछिन पर्खानु।
यही खै प्रभुकना 600
दर्शकहरू, मैले 100 रुपियाँ दिएको थिएँ आमालाई। बिचरा यो कुचा बेच्दै हुनुहुँदो रहेछ र कुचा बेचेर फेरि अब घरसम्म यदि गाडी चढ्न पऱ्यो भने 300 चाहिँ गाडी चढेकै लाग्दो रहेछ बिचरा।
300 दिनुभयो।
यो 200 पनि राख्नुहोस् होइन।
तादे यहाँ कि लगिनीले उनी कि जेठनले दिन गाडी के अरे आफूबाट दिन्न, गाडीमै बसालिन्।
ए ल यो मैले अहिलेको लागि चाहिँ तपाईँलाई गाडी पाइयो भने है,
तर यो 300 होइन 3 लाख हजुरलाई भाउ रहोस्। तपाईँले 3 लाख दिएजना भयो, म बुढी आमालाई धर्म लाइनु भयो, धेरै धर्म भयो प्रभुलाई।
हामी पनि यो बाटो हिँड्दै हिँड्दै होइन त्यति सोचे जस्तो पनि भएन, धेरै गाह्रो पनि भयो, त्यति धेरै पैसा पनि भएन आमालाई होइन
यही मलाई 3 लाख भयो, 3000 बाँकी भयो धर्म लाइन कना।
है।
अहिले कालीबहादुर छोराले हामी बुढी आँखु बड्डी छन्,
अरू केही पनि होइन, हजुरलाई बाटो खर्च मात्रै होस् भनेर मैले यो दिएँ। र यो कुचाहरू
आँखु बड्डीकन घर त्यस्तै धर्म लाएर अचेल उसलाई कस्तो राम्रो छ, हजुरलाई राम्रै प्रभुले राम्रो गरन्, मलाई राम्रो
हजुरको आशीर्वाद पक्कै पनि लाग्नेछ। यो धेरै रकम दिन सकिएन, दर्शकहरूले बुझ्नुभएको छ, यति पनि के दिएको होला पनि भन्नु होला।
बाटोघाटो खोला हो।
आमाको यो कुचो किनिदिएको मात्रै अर्थको पैसा हो है हजुरको।
हजुर।
हजुर, अब यो 300 मात्रै कमाउनका लागि पनि त हजुरले कतिवटा कुचा बेच्नु पऱ्यो भनेपछि 12वटा कुचा बेच्नु पऱ्यो।
कति टाइम लाग्छ? 300 भयो, मलाई 3 लाख भयो। हजुरले धर्म चलाउनु भयो, हजुरले प्रभुले धर्म चलाओस् हजुरकन। यस्तै हजुरले स्वाता दिने मान्छे लाखौँ मिलोस्।
यस्तो क्या आमा है। अब जस्तै कि हजुरको एउटा कुरा भइहाल्यो, हजुरसँग यसरी कुरा गरियो, हजुर जस्तै दुःख पाउने, हजुर जस्तै एकदमै समस्यामा परेको त धेरै हुनुहुन्छ होला है यहाँ त, केही नभएको है।
हजुर। तर मलाई धर्म चलाउनु भयो, हजुरलाई धर्म चलाउने, हजुरले यस्तै सगत दिने, हजुरले यस्तै सहायता दिने प्रभु सहायता हड्डाबाट हजुरलाई मिलोस्।
ठिकै छ, हामीलाई मिल्ला है। जस्तो कि मैले एउटा कुरा सोधेँ आमालाई, हजुर जसरी अब यो गरेर दुःख पीडा गर्दै हिँड्नु भएको छ नि है, अब बेच्दै हिँड्नु भएको छ, कति ठाउँमा त बेग्रै हुन्न,
यही 1-2 कदम गएको हजुरलाई भौरने प्रभु मिलन।
अनि यो धेरै प्रशंसा नगर्नु भयो, यसलाई राख्नु, यसलाई राख्नु। जस्तो कि तपाईँले जस्तै होइन यो दुःख पाउने होइन भनेपछि के आमा है, तपाईँ जस्तै दुःख पाउने अरू पनि हुनुहुन्छ होला नि हजुरको गाउँमा होइन?
हजुर। अन्त अझ मेरो त हजुर 2 दिन छोरा घर बिहान दुःख पाएँ, एक बड्डी कस्ता कस्ता दुःख रहेछन् रुगा गाउँमा।
अरू पनि छन् है।
छन् हजुर। एक छोरो बेलो नगरेकी छोरी गरेर आली केही पनि दिँदिनँ, उही छोरी आफू खाँदी बड्डी बर्बरहरू दिए, हामी ती पानी माग्दी, हामी ती दाउरा माग्दी। हजुर मेरो त्यो घुँडाले बिरामी भएर हजुरले दया गर्नुभयो, प्रभुले हजुरलाई दया गरन्।
तपाईँको गाउँमा तपाईँभन्दा पनि अझै दुःख पाउने हुनुहुन्छ है?
छन् एक छोरो बेलो अहिले छोरो मरिगयो पोहोर है, दाउरो पाउँदिनँ, पानी पाउँदिनँ, कोही छैन केही छैन।
ए है,
हजुर म कन त छोरा भर्खर आया छन्, न छोरा पनि नौजवानी छन्, कोही पनि नै।
हजुरको त बरु छोराहरू आएको छन् है, भनेपछि उहाँको चाहिँ कोही पनि हुनुहुन्न। ए यहाँबाट अब हामीलाई हिँडेर जाऊँ भने 2 दिन लाग्ने भयो, हामीलाई त अहिले त्यत्रो समय भएन।
हजुर
उहाँलाई भेट्न मन लागेको थियो, के गर्ने होला आमा?
भयो मलाई धर्म चलाऊ, हजुरलाई प्रभुले धर्म
यसो गरौँ न है आमा, उहाँलाई होइन मैले अलिकति पैसा दिन्छु, उहाँलाई लगेर दिनुहुन्छ तपाईँले?
हो त केलाई नदिने, प्रभुले दिएको म नदिने, फलाना गाउँ यस्तो गरी झ्यारी पऱ्यो उही गाउँ कि ढोटु बसेकी मलाई यस्तो धर्म चलाया, 300 रुपियाँ मकन गाडी केराइदिया, यति हजुरलाई पठाया, म भन्छु त।
हजुर हजुर भन्नुहुन्छ है।
हजुर
यसो गरौँ न, उहाँको अझै दुःख छ भन्नुभयो हजुरले है, हजुरलाई पनि भन्दा पनि दुःख रहेछ है। उहाँको लागि यसो गरौँ न है आमा, यो 1000 रुपियाँ होइन मा उहाँलाई 500 गराउनुहोस् है।
दुई 5500। हजुर
500 अझै हजुरले राख्नुहोस्, 500 चाहिँ त्यो हजुर एकदमै कोही पनि नभएको हुनुहुन्छ भन्नुभयो नि, उहाँलाई दिनुहोस् न है।
हो
एकजना बाबुले बाटोमा भेटिएर दिएको भन्नु होला है, है त्यो दिनुहोस् ल।
हजुर प्रभु सहायता हजुर।
हस्,
तर यो होइन हजुरलाई 10 लाख मिलोस्, ईश्वर प्रभुले सहायता दियोस्, तिमी तिनै परिवार खातै छौ, तिमी तिनजना कना गरेर हड्डाबाट गोडामा धुन लोटोस्, दादीबादी पैतेला मनी हुन्, हजुरलाई ज्याकै सहायता होस्, हजुरलाई राम्रो होस्, छोराछोरीबाट पनि जलजिङ्ग्रा होस्, एकाको एक्कस बढोस्, ढुङ्गा मात्याको धुन पल्टोस्, छारा मात्याको पनि ज्याकै ज्याकै राम्रै होस्, छाराको अन्न पल्टोस्, ढुङ्गाको धुन पल्टोस्, नदिनेले दियोस्, नखुवाउनेले खाओस्, हजुरको प्रभु ईश्वरले सहायता दियोस्।
कति धेरै आशीर्वाद दिनुभएको आमाले।
हजुरलाई जलजङ्ग्रा तिमी तिनै परिवार एकाको एक्कस बढोस्, तिमी जहाँ गए पनि हड्डाबाट नदिने दियोस्। न
तर आमालाई मैले गाउँमै गएर भेट्न पाएको भए उहाँको जो हजुर अलि कोही पनि नभएको हुनुहुन्छ भने उहाँको लागि अझै पनि गर्थेँ होला। प्रत्यक्ष देख्न सकिनँ, हजुरको कुरामा मात्रै मैले विश्वास गरेर यति भए पनि मैले गरेँ, पठाएँ है। अब के गर्नु, यो
एक कान्छी छोरीको नाति तल जेलमा परे केटीबाट।
के भएर जेलमा पऱ्यो? ए है,
हजुर म त भरिपुरी हुँ हजुर, तर हजुर मकन आशीर्वाद दिनुभयो, हजुरलाई राम्रै होस्। मकन गाडी के अरे 2000 रुपियाँ दिनुभयो, म 2000 भन्छु, 2000 मकन त्यसै दिया, यो तपाईँलाई दिया। रुगा गाउँ त हजुरको त्यस्तो नाउँ गरिदिउँला, प्रभुले जुन नाउँ गरोस्।
कुनै दिन हजुरको गाउँमा पनि आउन पाइयोस् है।
मेरो सासूमा हजुरको पाइलो परोस्, सबै देखाल, हजुरको जुन फुल उज्यालो गरी फुलको माला गरी दैचनले बटुको गरी हजुरलाई स्वागत गर्न आउँ। यो सासूमा हजुर तिनैजना वहीँ पाइलो पडिहाली, प्रभुले सहायता दिइहाली, म यसै मान्दा हुँ हजुर।
दर्शकहरू, मलाई लाग्छ कर्णालीका यी विकट बस्ती बस्तीमा यस्तै समस्या छ। हामी यो मूल बाटोमा मात्रै यात्रा गरेका छौँ र यात्रा गर्दै गर्दा हामी आफै पनि समस्यामा परेका छौँ। यो बेला गाडी नपाएर हामी अल्पत्र परिरहेको अवस्था छ यति बेला भने आमा पनि त्यस्तै अल्पत्र परिरहेको बेलामा तपाईँ पनि अल्पत्र पर्नको, हामी पनि एकछिन है, हामी पनि अल्पत्र परेको, हजुर पनि अल्पत्र पर्नुभएको भनेर कुरा गर्दै गर्दा आमाको यस्तो पेसाको कुरा, पीडाको कुरा पनि जोड्यौँ र आमाले भन्दै गर्दा रुगा भन्ने ठाउँमा त्यस्तो अरू पनि पीडित हुनुहुन्छ। म मात्रै होइन, यो मेन बाटोभन्दा अलिकति विकट अझै ठाउँहरूमा त्यहाँको अवस्था कस्तो होला, हामी ती सबै कुराहरू तपाईँहरू माझमा जोड्न चाहन्थ्यौँ। तर यही बाटोमा हिँड्न त यति गाह्रो छ होइन भने ती कुना कन्दारहरूमा पुग्नलाई पक्कै पनि गाह्रो छ। तर हामीले एकजना दुईजनालाई हेरेर पनि केही हुनेवाला छैन, एक दुईजनाका कुटाहरू उठाएर पनि केही हुनेवाला छैन। समग्रमा एकैछिन है आमा धेरै बोल्न खोज्नुभएको छ, आफ्नो पीडा बताउन खोज्नुभएको छ। सबैभन्दा ठुलो कुरो हामीले कर्णालीको यो पीडा देखाइरहनुपर्छ जस्तो लाग्दैन। समग्र कर्णाली धेरै पिछडिएको छ। हामीले कर्णालीको केही भूभागमा बाटो जोडिएको मात्रै कुरा गर्छौँ, तर कर्णाली जुन बाटोभन्दा धेरै टाढा पनि विशाल कर्णालीभित्र जुन बाटोभन्दा कुना कन्दराहरूमा पनि बस्तीहरू छन्, त्यहाँका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको अवस्था निकै बिचल्ली छ भन्ने कुरा आमासँगको कुराबाट पनि स्पष्ट हुन सक्छौँ। यो कुरामा दर्शकहरूलाई अन्य भिडियोमा जस्तै यति सहयोग गर्नुहोला, उहाँहरूलाई सहयोगको भनेर अपिल गर्न भने हामी सक्दैनौँ, किनभने हजुरहरूले सहयोग गरेको चिज पनि फेरि हामी आमालाई लिएर दिन सक्ने अवस्थामा छैनौँ।
यो दुःखको कुरा तपाईँहरू माझमा सार्वजनिक पनि गर्न चाहन्छौँ। समग्रमा आमाले एउटा कुरा एकदमै गर्न खोज्नुभयो जस्तो लाग्छ, के भन्न खोज्नुहुन्थ्यो आमा? भन्नु त, के खोज्न भन्दा?
हजुर क्या खुवाइनु भयो, यस्तो हड्डा बाटो धर्म चलाउनु भयो हजुरले। म खुरीमै
ए होइन, आमाले अझै पनि प्रशंसा गर्दै हुनुहुन्छ, भयो ठिक छ आमा, हजुर राम्रोसँग अब घर पुग्नु होला होइन, ठिकै छ। अब हामीलाई त जीवनभरिलाई पुग्ने आशीर्वाद दिइसक्नु भएको छ। दर्शकहरू, हामीले यो चाहेर बनाउन खोजेर बनाएको भिडियो पनि होइन, यो अचानक बनेको हो। तर जुन यो भिडियो तयार भयो आमासँगको कुराकानी, यसले पनि समग्र कर्णालीको केही न केही प्रतिनिधित्व गर्छ भन्ने अवश्य पनि लाग्छ। यदि भिडियो साँच्चीकै मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्नको लागि अनुरोध गर्दै आजको यो ओझेलका खबरबाट म रेशम बोहरा बिदा हुन चाहन्छु। हाल मुगु, यो ठाउँको नाम बिर्सेँ फेरि, के अरे, झ्यारी ढोटु खोला मुगुबाट म पनि बिदा हुन चाहन्छु।
ढोटु झ्यारी ढोटु खोला।
हस्त, नमस्कार।